प्रेमप्रसाद आचार्यको चाहिँ पुरानो सत्ताको नालायकीले भयो, गणेश नेपालीको अहिलेको सत्ताको अच्छा लायकीले ऊ आफै कारणले भयो भनेर त व्याख्या गर्न मिलेन। विभिन्न कारणले आत्मदाह गर्नुपर्ने स्थिति आउने कुरा त्यो राम्रो पक्ष होइन, कसैलाई पनि त्यसले खुसी तुल्याउँदैन हैन। त्यसकारण यस्ता कुराहरूप्रति जिम्मेवार हुनु पर्यो। अदृश्य शक्तिको हिसाबले कसै केहीलाई खुसी पारेपछि म चलिरहन्छु भन्नुभयो भने आजको जनमत हो
गिरीबन्धु टी स्टेट तपाईहरुको पार्टी अध्यक्ष केपी शर्मा ओलीको नाम जोडिएको छ,
ठिक छ, उहाँ जोडिए नै त्यही त के हुन्छ भन्दा जोडिएको कुरा यथार्थ किन खुट्टा।
खुट्टा कमाउनुहुन्छ नि तपाईहरु।
हामी सरकारमा गएपछि बाहिर चाहिँ गल्ली गल्लीमा दुनियाँमा गएर सूचना टाँसेर नेपाल फर्काउँछ, त्यही त मैले भन्न खोजेको, फर्काउँछु।
हो त, र सभापति रवि लामिछानेले भन्नुभयो हो।
दोषी भए एमालेको जो नेता पनि जेल जानु नि पर्छ, सजाय खानुपर्छ।
विभिन्न काण्डहरूको फाइल खोल्ने भन्ने बित्तिकै तपाईहरुको मुटुमा चाहिँ ढ्याङ्ग्रो बज्न सुरु हुन्छ के, किनकि
अनि मैले भन्न खोजेको, अनि मेरो भनाइ तपाईँलाई एउटा म सोध्न चाहन्छु, अनि होइन होइन त्यो काण्ड।
तपाईहरुको पार्टीको नेताहरू नमुछिएको कुनै काण्डै छैन नि। नमस्कार, सुनौलो नेपालको सुनौलो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनुज। पछिल्लो समय सरकार बनेको 100 दिन भयो। सरकारले 100 दिनमा गरेका काम र भर्खरै मात्रै गणेश नेपालीले जसरी आत्मदाह गर्नुपर्ने स्थिति बन्यो, यो घटना पहिलो होइन। केही समय अगाडि भनौँ अघिल्लो सरकार हुँदै गर्दाखेरि प्रेम आचार्यले पनि त्यसै गरी बानेश्वरको संसद भवन अगाडि आत्मदाह गर्नुपर्ने स्थिति बनेको थियो र अहिले गणेश नेपाली यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमल्सिना। नमस्कार, स्वागत छ।
नमस्कार, आराम छ।
आराम हुनुहुन्छ? अब राष्ट्रिय सभाको जिम्मेवारी जुन जिम्मेवारीमा हुनुहुन्थ्यो यहाँ, त्यो जिम्मेवारीबाट अलग्गिए सकिएपछि यहाँ पार्टी राजनीतिमा चाहिँ खासै सक्रिय हुनुहुँदैन। खास के गर्दै हुनुहुन्छ? पार्टी छाड्नु भयो?
पार्टी छाड्या छैन, म अहिले नेकपा एमालेको सदस्य छँदैछु। तर यहाँले भने जस्तै राष्ट्रिय सभाको अध्यक्षको कार्यकाल सकिएपछि पार्टीको खास जिम्मेवारीमा छैन।
अब यो मैले पृष्ठभूमिमा पनि भने, सरकारका 100 दिन, सरकारको 100 दिनलाई हनिमुन पिरियड पनि भनेर भनिन्छ। सरकारको 100 दिन नपुगुन्जेलसम्म प्रतिपक्षीहरूले, पत्रकारहरूले, आम नागरिक समाजले पनि त्यति धेरै खरो रूपमा प्रश्न गर्दैनन्। सरकार बनेको 100 दिन पुगिसक्यो। सरकारले 100 दिनमा साँच्चीकै जुन नेपाली जनताको जुन अपेक्षा थियो नि, जुन आशाका साथ जुन मत खसालेका थिए, त्यो आशा पुरा हुनेतर्फ अगाडि बढ्यो यो सरकार 100 दिनमा।
अब छोटोमा भन्दा त त्यो आशा जगाउने गरिकन अगाडि बढेको देखिँदैन। तथ्यहरूले हेर्नुपर्छ। कुनै पनि सरकारलाई त्यसका गुण दोषको आधारमा आलोचना गर्ने या त्यसका कामको समर्थन गर्ने गर्नुपर्छ। र त्यसरी हेर्दाखेरि 100 दिन आशा लाग्दा बनेका जस्तो मलाई लाग्दैन। र यसमा जाँदा सरकार जसरी बन्यो यसको पृष्ठभूमि हेऱ्यो भने आशा लाग्ने खालले यो सरकार बन्ने वातावरण बनेको होइन भन्ने मेरो ठमाइ छ। यद्यपि यस्ता कुराहरू गरिरहँदाखेरि हिजोका दिनहरूमा धेरै गालीका वर्षाहरू हुन्थे, नकारात्मक धेरै टिप्पणीहरू हुन्थे र मान्छेहरू सञ्जाल मार्फत पुराना दल भनेर, पुरानो भनेको त त्यो त्याज्य, त्यसलाई कहीँ स्वीकार्नै नसकिने र यस्तो अपराधै हो भन्ने खालले पनि त्यसलाई प्रचार गरियो, त्यो भाष्य निर्माण गरियो। तर त्यस्तो होइन। पुराना दलहरू भनेको हिस्ट्री हो, पुरानो आफैमा गर्व गर्ने विषय पनि हो। र सँगसँगै राजनीतिक आन्दोलनमा राणा शासनको समयदेखि त्यो बेलादेखिबाट स्थापित भएका या त्यो बेला गठन भएका राजनीतिक दलहरूले जहाँनिर राणा शासनको अन्त्य गरे, त्यसपछि बिचमा आएको निरङ्कुश पञ्चायती व्यवस्थाको त्यो निर्दलीय व्यवस्थाको विरुद्ध आन्दोलन गरे र राजतन्त्रको विरुद्ध आन्दोलन गरेर गणतन्त्रसम्म ल्याए। त्यसकारण त्यो अत्यन्तै गर्वलायक गर्ने राजनीतिक इतिहास हो। र ती सबै कुरालाई पछिल्ला केही कालखण्डमा सरकार सञ्चालन गर्ने भएको समयक्रममा दलहरूले या दलका नेताहरूले या चाहिँ सरकारको तर्फबाट केही कमीहरू भए जरुर ढङ्गले जनताले आशा गरे अनुसार द्रुत ढङ्गले ती कुराहरू केही हुन सकेनन्। अब त्यो कुरालाई मात्रै आधार बनाएर पुराना दलहरूलाई त्यसरी बदनाम गरिनु सर्वथा गलत कुराहरू थियो। इतिहासप्रतिको त्यो कृतज्ञता हो, इतिहासलाई हामीले हेर्नुपर्छ। र जसरी भदौ 23-24 का घटनाहरू भए, त्यसको घटना एउटा पृष्ठभूमिमा भएको छ, तर त्यो घटनामा राज्यका कमी कमजोरी जरुर भएका छन्। सँगसँगै त्यसको डिजाइन अलि अझै पनि बाहिर सबै कुरा नआउने गरी अदृश्य ढङ्गले त्यो डिजाइन भएको पनि हामी विश्लेषण गर्न सक्छौँ। र 24मा गएर मैले जग भनेर किन भन्दैछु भने दुनियाँमा एउटा सरकारको विरुद्ध या व्यवस्थाका विरुद्ध आन्दोलन हुन्छ। नेपालकै हेऱ्यो भने पनि मैले अघि पनि भने राणा शासनदेखिबाट राजतन्त्र अझ संवैधानिक भएपछिको राजतन्त्र भनौँ, त्यो बेलासम्म आएर त्यो राजतन्त्र फालेर गणतन्त्र ल्याउने बेलासम्म धेरै आन्दोलनहरू भए, तर यस्ता खालका क्षति त गरेको थिएन। माओवादी द्वन्द्वको बेलामा केही सम्पत्तिहरू नष्ट भए जरुर ढङ्गले,
फेरि यति मान्छे पनि मरेका थिएनन् नि त यतिको सङ्ख्यामा।
तर अनि म भन्दैछु तर त्योभन्दा पनि बढी यसरी राज्यको सम्पत्तिलाई व्यक्तिका पनि भए तर राज्यको सम्पत्तिलाई यसरी ध्वस्त पारियो 24मा। मान्छे मर्दाखेरिको कुरा गर्यो भने पनि सोलो डोलो हामीले 23 र 24को मान्छे मारिएको कुरालाई एकै ठाउँमा राखेर विश्लेषण गर्दाखेरि त्यहाँनिर पनि बेठिक हुन्छ भन्ने मलाई लाग्छ। किनभने 23को घटनामा अरू जेसुकै होला तर पनि सरकारको तर्फबाट गोली चलाएर मारियो भने 24मा त त्यो होइन। र तत्कालीन सरकार को तर्फबाट प्रधानमन्त्रीले राजीनामा दिएर तत्कालीन सरकार काम चलाउ भएर त्यो सबै 24कोमा त सरकार बाहिर भइसकेपछि काम चलाउ 3 बजे 1 बजेपछि राजीनामा दिइसकेपछि कति धेरै मारियो।
24को 3 बजेपछि प्रधानमन्त्री राजीनामा दिनुभएको थियो। तर एक्ट भएपछि रियाक्ट त हुन्छ नि, फेरि क्रिया भएपछि प्रतिक्रिया हुन्छ।
रियाक्ट भनेको क्रियाको प्रतिक्रिया भनेको
23 गते जसरी गोली हानियो त्यसको प्रतिक्रिया 24 गते त स्वाभाविक हो नि भन्छन् के मान्छेहरू।
होइन, तपाईँ त्यो स्वाभाविक भन्ने कुरा के हुन्छ भन्दा नि मान्छे मारियो भनेर गएर सर्वोच्च अदालत जलाएर स्वाभाविक हुन्छ। सर्वोच्च अदालतको के प्रधान न्यायाधीशले अदालतको कोर्टबाट चाहिँ नि मान्छे मार्ने फैसला गरेको थियो र आगो लगाएको त्यो त होइन होला। राष्ट्रपति कार्यालयमा पनि आगो लगाइयो, होटलहरूमा आगो लगाइयो, हैन। यो लगाए संसद भवन, सिंहदरबार सबै सबै अब मैले त्यो भन्नु परेन। त्यसकारण त्यो आक्रोशको स्वाभाविक अभिव्यक्ति त सरकारमाथि हुन्छ, संस्थामाथि हुन्छ, त्यससँगको प्रतिशोध हुन्छ। तर यसरी सम्पत्ति, राज्यका सम्पूर्ण सम्पत्तिलाई नष्ट गर्ने गरी जे गरियो नि, त्यसकारण यो जगमा जे जे हुँदै आयो यसले गर्दाखेरि धेरै आशा, केही मान्छेहरूलाई त अत्यन्तै आशा लाग्ने भयो, किनकि निर्वाचनबाट सरकार पनि अत्यधिक मतका साथ करिब करिब 2/3 साथ विजय भएपछि त आशा त धेरैले मानेकै रहेछन् भन्नु पर्यो नि। तर मलाई भन्नुहुन्छ भने जुन जगबाट यो निर्माण भइराखेको थियो शङ्कास्पद हिसाबका यी गतिविधिहरू भएका थिए।
यो जलाउने नै विषयमा पनि जस्तो राजसभाका सांसदहरूको तर्क चाहिँ के छ भनेदेखि 70 वर्षसम्म यो जसले यो देशमा शासन गर्यो त्यसैले जलायो न्यायालय, किनकि उनीहरूले त्यहाँ गरेका कुकर्मका फाइलहरू थुपरिएर बसेका थिए, उसैले न्यायालय जलायो भनेर भन्ने छ के।
त्यो त त्यो कुनै तर्कै होइन, कुन दलका भए त कारवाही गरे भइहाल्यो नि त। यो सँगै यसपछि त परिवर्तनपछि जुन सरकार बनाएको छ नि त्यो आरोप लगाउने बेलामा छैन क्या। हिजोका दिन हामीले एउटा हेर्नुपर्छ, 22-23 को आन्दोलनको जगमा भनौँ भने त्यो आन्दोलन बन्ने पृष्ठभूमिमा जे हिजोका दलहरूले सरकारहरूले राम्रो गरेनन् भन्ने कुरा आयो नि, त्यसको खास के छ भन्दाखेरि त्यसलाई गहिराइमा गएर हेऱ्यो भने सरकारमा हुँदाखेरि एउटा व्यवहार, प्रतिपक्ष हुँदा अर्को व्यवहार, यो चाहिँ हिजोका दिनमा नि भयो। प्रतिपक्षमा हुँदाखेरि सबै कुराहरू, सुशासनका कुरा, भ्रष्टाचारका कुरा, धेरै कुराहरू उठाउने,
देख्ने प्रतिपक्षको आँखाले त्यस्तो देख्ने,
सरकारमा जाँदा साथ तिनैले उठाएका कुरा पुरा गर्नेतिर नलाग्ने, कुनै छानबिन पनि छैन, कुनै सुशासनको अर्को हो। योले आम मानसमा, आम जनमानसमा के भयो त भन्दा यी सबै उस्तै हुन् कि बाहिर प्रतिपक्षमा हुँदा उठाउँछन्, सरकारमा गएपछि चुपचाप बस, जो पनि आलो पालो त सबै सरकारमा गए हो।
तैचुप मैचुपको स्थिति हुन्थ्यो।
अहिले पनि के भइरहेछ भने हिजोका दलले त्यो गरेका हुन् भनेदेखि त छानबिन आयोग तिनमा बनाएर कारवाही किन नगर्ने त? किन नगर्ने? 23को जुन आयोगले बनाएको पनि 23को रिपोर्टहरू आउने, 24को चाहिँ पर राख्ने भयो नि। सर्वोच्च अदालत 23 गते जल्या कि 24 गते? 24 गते जल्या। सिंहदरबार भन्नुहोस् या अरू जति आगजनी भए 24मा भएको छ नि, अनि 24को छानबिन गर्नु पऱ्यो नि त। पुराना दलका हो भने त छानी छानी जेलमा लाने कि के सजाय दिनुपर्छ दिए भयो नि त।
सम्पत्ति शुद्धिकरणवाला विषय बनिरहेछ त
हो, त्यो त सम्पत्ति शुद्धिकरण आगो लाउनेसँग जोडिँदैन होइन।
होइन, छानबिन गर्नका लागि नेताहरूले कति कमाएका रहेछन् भनेर भन्नका लागि।
ठिक छ, कमाएको छानबिन गर्ने कुरा त्यो होला, ठिक छ, त्यो बारेमा अहिले जाउँला।
तर तपाईँहरू के जिकिर गर्नुहुन्छ, म सम्पत्ति दिन्न, म देखाउँदिनँ भनेर भन्नुहुन्छ।
होइन सुन, म अहिले मैले भनेको छैन, होइन सुन, म यो कुरा सकौँ त्यो प्रसङ्ग फेरि ल्याउन, किनकि यो कुरालाई यत्तिकै गोलमाल राख्यो भने फेरि बुझ्ने सुन्नेलाई अप्ठ्यारो पर्छ।
तपाईँको पार्टी अध्यक्षले त्यसो भन्नुभयो नि।
मेरो भनाइ के भने त्यसकारण चाहिँ नि ती सबै आगजनीमा पुराना दलका नेताहरू, ती भ्रष्टहरू भनिएर तथाकथित भ्रष्टहरू सबै लागेको भने त्यसलाई छानी छानी तिनैमा दोषी गर्ने प्रमाण ल्याएर कारवाही गरे हुन्छ, त्यो गर्नेतिर गएको छैन, त्यो फाइल पल्टनेवाला पनि छैन। त्यसकारण मैले भन्न खोजेको के भने त्यो जगबाट आउँदाखेरि यति उत्साह आम रूपमा भएकोलाई मैले त्यसमा जनमतकै हिसाबले आइराखेका बाहिर देखिँदाखेरि प्रकट भएको छ, मेरो कुनै अपमान छैन। तर मलाई के थियो भन्दाखेरि यसले उत्साहजनक ढङ्गले काम अब लान्छ भन्ने थिएन, किनकि यदि त्यो लाने हो भने 24को पनि निर्मम ढङ्गले समीक्षा गरेर तिनको नै छानबिन गरेर ध्वस्त देशलाई खरानी बनाउने यी संस्थाहरूलाई खरानी बनाउनलाई त कारवाहीको दायरामा ल्याउनु पर्थ्यो नि। यदि घुसपैठ थिएन, यदि यो घुसपैठ भएको यदि अरू थियो भने त कारवाही हुन्छ, यो त योजनाबद्ध थियो, त्यस कारण केही पनि भएन। त्यस कारण मैले धेरै आशा गरिनँ। जसले आशा गर्नुभएको थियो उहाँहरू पनि अहिले निराशा हुँदै जानुभएको छ, जसले मत दिनुभएको थियो उहाँहरू अहिले गल्ती गऱ्यौँ भन्दै जानुभएको छ होइन। यो चिज मैले भन्न खोजेको 100 दिनको प्रसङ्ग ल्याउनु भएको हुँदा त्यस कारण तपाईँले त्यो हेर्नु भने आशातीत ढङ्गले गरोस् भने मेरो चाहना त के थियो भने म एमालेको एउटा इमान्दार कार्यकर्ता भएको नाताले, पूर्व जनप्रतिनिधि पनि भएको नाताले हिजोभन्दा देशमा अझ राम्रो भए ठिक छ, सुशासन हुने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा अत्यन्त राम्रो हो, सामाजिक न्याय पाउने कुरामा अझ लाग्दाखेरि देशले द्रुत आर्थिक विकास गर्ने कुरामा जुन दलले गर्दा पनि हुन्छ, कुनै त्यो एउटा दलको भन्ने त्योभन्दा राम्रो अर्कोले गर्नै पर्छ, देशको प्रगति त्यसरी हुने हो। तर त्यो दिशामा गयो कि गएन भन्दाखेरि मेरो आजको बुझाइमा त्यो दिशामा गइराखेको छैन।
मैले एकैछिन यहाँले रोकेँ, जस्तो यहाँले भन्नुभयो कि सुशासनको दिशामा जुनसुकै राजनीतिक दलले बनाए पनि भयो, भ्रष्टाचार नियन्त्रण जुनसुकै राजनीतिक दलले गरे पनि भयो, पुराना काण्डका फाइलहरू जुनसुकै राजनीतिक दलले खोलिदिए पनि खोले पनि भयो भनेर भन्नुहुन्छ।
जरुर एकदम राम्रो।
अनि पुराना भ्रष्टाचारका काण्डहरूको फाइल खोल्दै गर्दाखेरि सुई चाहिँ तपाईँहरूकै पार्टीका नेताहरूतर्फ फर्किन्छ, अनि तपाईँहरू चाहिँ एकता गर्ने भन्नुहुन्छ, प्रतिशोध साधियो भन्नुहुन्छ। यसो चाहिँ अलिक मिलेनै क्या हो? प्रष्ट रूपमा अनुसन्धान गर्नका लागि किन यहाँहरूले सहयोग पुर्याउन मद्दत नगर्नु भयो?
अब ठिक छ, होइन होइन त्यो
तपाईँहरूको पार्टीको उपाध्यक्ष विष्णु पौडेल पक्राउ पर्नु भएको छ, तपाईँहरू राजनीतिक प्रतिशोध भन्नुहुन्छ।
मैले यसमा अलिकति के भन्छु, पहिला कुरा त म मेरो बारेमा म आफूले गर्छु अनि अरू दलको होइन, एकता पार्टीहरूका एकता टुटफुट भन्ने कुरा भइरहने समयक्रममा हुनु मिल्नुपर्छ, विचार मिल्नेहरू मिल्नुपर्छ, विचार नमिल्ने फुट्नुपर्छ भन्ने मेरो आम एउटा मान्यता हो होइन, त्यो आम रूपमा मान्यता हो जहिले पनि होइन, त्यो एउटा पक्ष भयो। जहाँसम्म चाहिँ नि फाइल खोल्ने कुरा छ नि, कुनै पनि कुरालाई एउटा अलिकति प्रक्रिया पुर्याएर विधिसम्म ढङ्गले खोल्दै जाने कुरामा खोल्दा केही फरक पर्दैन। पारदर्शी ढङ्गले, जुन हिजो अपारदर्शी भयो भन्यो नि, अनि आजकोले गर्दा त पारदर्शी ढङ्गले गर्नु पर्यो। मेरो भनाइ त्यति मात्रै हो। फाइल खोल्ने कुरा पनि तपाईँले यहाँले सम्पत्ति छानबिनको ल्याउनु भयो नि, मलाई के लाग्छ भने नि, सम्पत्ति छानबिन आयोगकोले जुन गठन भएर त्यसले जे काम गरिरहेछ त्यो गर्दै गरोस्। मैले पनि त्यो आफ्नो विवरण बुझाइदिइसकेको छु, आजै बुझाएर आएको छु होइन, त्यो सबैले बुझाउने कुरा।
तपाईँले बुझाउनु भयो।
तर के छ भन्दा यसमा पनि प्रचारमुखी छ कि यो एकदमै कारबाहीमुखी छ भनेर हेर्नुभयो भने इमान्दारीपूर्वक मैले भन्दाखेरि जति अहिले सरकारले जुन टिओआर दिएर त्यसमा चाहिँ छानबिन गर्ने भन्ने सङ्ख्या छ, मोटामोटी 25 देखि 30 हजार अथवा बढी पनि हुन त्यत्रो सङ्ख्या छ। त्यो सङ्ख्याले कति समयमा त्यो सङ्ख्याको छानबिन गर्न सक्ला? त्यसरी गर्दाखेरि ठिक छ, कुनै बेला 30,000 होइन 1 लाख भए पनि छानबिन गर्दै जानु पर्ला। तर मेरो विचारमा प्राथमिकता के हुनु पर्थ्यो त्यसमा भन्दा हिजो तिनी पुराना भनिएका दलहरूले एक आपसमा आरोप प्रत्यारोप गरेर धेरै ठुला काण्ड भनिएका ती विशेष काण्डलाई तोकेर छानबिन गरेको भए, तिनमा आयोग बनाएर छानबिन गरेर तथ्य बाहिर ल्याइदिएको भए, अनि त्यसपछि क्रमशः यी अरू बाहिर नआएका सत्तामा या सरकारमा या राज्यका विभिन्न निकायमा बसेर भ्रष्टाचार गरेका या के छन् तिनको छानबिन गर्न अनि यस्तो आयोगहरूले त्यो विवरण पनि माग्ने गरेको भए आशा लाग्ने कुरा हुन्थ्यो होइन। हिजोका चाहे वाइट बडी कुरा होस्, यति होस्, ओम्नी होस्, गिरीबन्धु टी स्टेट या जुनसुकै हुन्, या चाहिँ क्यान्टोनमेन्ट भनेर हिजोदेखि बाहेकका या हिजोका दलहरूले आफूआफैमा पनि त भनिरहेछन् नि, तिनका प्रत्येकलाई छुट्याउँदै अनि तिनको छानबिन गर्नेतिर किन गएको छ? खोइ तिनको बारेमा के आएको छ आज? एक मुष्ट भन्ने सुन्नु, 100 दिन भइसक्यो म भन्दैछु, मैले बुझेँ।
होइन, गर्ने भनेको छ, विशेष गरी गिरीबन्धु, यति, ओम्नी लगायतका काण्डहरूमा
अनि 100 दिन भइसक्यो त ती बारे त भएको छैन। सम्पत्ति शुद्धिकरण र यो अलिकति अब सबैको छानबिन भने डल्लै त एउटा आइराखेको छ, तर ती विषयमा त बनाउन 100 दिन त कम होइन नि, त्योभन्दा अघिको सरकार पनि थियो।
त्यसका लागि अझ विशेष खालको छानबिन गर्नु पर्यो।
अनि त्यही त तिनको बारेमा त आयोग बनाएर साँचो कुरा ल्याउनु पर्थ्यो। मैले भन्न खोजेको स्वाभाविक छ,
भनेको जति पनि ठुला ठुला काण्डहरू जो बजारमा छन्, जस्तो गिरीबन्धु टी स्टेट, तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओलीको नाम जोडिएको छ,
हो हो ठिक छ, उहाँ जोडिए नै। त्यही त के हुन्छ भन्दा जोडिएको कुरा यथार्थ किन खुट्टा त्यो त दह्रो सरकारले कारबाही गरेर अर्कोले खुट्टा, मैले खुट्टा कमाएर मेरो अध्यक्षले खुट्टा कमाएर के हुन्छ?
खुट्टा कमाउनुहुन्छ नि तपाईँहरू।
उनले कारबाही गर्नलाई त खुट्टा कमायो भने माया मान्नेवाला त होइन त सरकार त।
त्यसकारण त्यस्तो होइन। खुट्टा कमाउला, गल्ती गरे भए डराउला, जेल पनि जाउँला, त्यो अलग ठाउँमा छ। तर साँचो कुरो बाहिर आउँथ्यो नि त, प्रमाणसहित ल्याउने कुरा बाहिर ल्याइदिएपछि त यदि नहुँदाखेरि त नभएको कुरो बाहिर आएपछि त गलत रहेछ, यो बेकारको हल्ला रहेछ भन्ने कुरा पनि त प्रमाणित हुन्थ्यो। गलत भए कारबाही हुन्थ्यो, राम्रै हुन्थ्यो। गलत भए कारबाही हुँदा नराम्रो, गलत नभए भने सफाइ पाउँदा झन् राम्रो हुन्थ्यो। तर त्यो दिशातिर गइराखेको मैले देख्दिनँ।
फेरि स्वयं तपाईँहरू पनि, मैले तपाईँलाई बिम्बको रूपमा प्रयोग गरिरहेको छु, तपाईँहरू भनेर भनिरहेको छु, यहाँ जुन राजनीतिक दलको प्रतिनिधित्व गर्नुहुन्छ त्यसकारण जस्तो विभिन्न काण्डहरूको फाइल खोल्ने भन्ने बित्तिकै तपाईँहरूको मुटुमा चाहिँ ढ्याङ्ग्रो बज्न सुरु हुन्छ कि, किनकि
त्यसकारण मेरो भनाइ के भने ठिक छ, अनि मैले भन्न खोजेको, अनि मेरो भनाइ तपाईँलाई एउटा म सोध्न चाहन्छु, अनि होइन होइन त्यो काण्ड ती बेकारका फजुल कुरा हुन् अधिकांश त।
तपाईँहरूको पार्टीको नेताहरू नमुछिएको कुनै काण्डै छैन नि।
प्रमाण छ भने कारवाही गर्नु पर्यो। मेरो फेरि पनि दावा छ, हिजोकै नेताहरूले हो त्यो पनि, किनकि प्रतिपक्षमा हुँदा प्रमाणित नहुने पनि काल्पनिक कुरा पनि कहीँ कहीँ यसो केही उठाइदिएका भरमा एउटा काण्ड बनाएर भनेर प्रचार गर्ने, सदनबाट बोल्ने, बाहिर भाषण गर्ने गर्नुभयो। सरकारमा जाँदा केही गर्नु भएन। अर्कोले पनि फेरि प्रतिशोधको रूपमा त्यस्तै अर्को काल्पनिक काण्डहरू बनाउनु भयो। केही केही होलान् तीभित्र, म सयका सय फेरि केही पनि काण्ड छैनन् म भनेर त्यो सबैको मैले दावा गरेर जिम्मा लिने म लिँदिनँ। तर के छ भने भए त कारवाही गर्नु पर्यो, मेरो भनाइ त्यो हो। कारवाही गर्न डराउनु भयो कि मेरो नेताहरू म डराएँ कि पुराना दलहरू डराए भनेर त नयाँले माया मान्नु पर्ने, यिनी लग लग कामे त्यस कारण छोडिदिनु कठैबरा भन्नुपर्ने छ र ठोक्नु पऱ्यो नि त, खै त। त्यसकारण होइन लगेर हिजोको चाहिँ तपाईँ चाहिँ 23-24 आन्दोलनको कुरामा पनि ए ठुलो केही भइहाल्छ, तत्कालीन प्रधानमन्त्री गृहमन्त्री लगेर थुनेकै हो नि त। के आयो त आजसम्म, के आयो आजसम्म भन्नु त? पहिलो सरकार बन्यो, त्यो सरकारले चुनाव गरायो, यो सरकारको 100 दिन गयो। त्यस कारण यी वाहियात स्टन्टबाजी प्रचार गर्ने, माहौल बनाउन खोज्ने तर परिणाम नदिने खालका भयो नि त। मेरो भनाइ त्यहाँ हो कि त्यस कारणले को डराउँछ यो छोडिदिनुहोस्। म डराएँ त्यो माया मानेर गरे त होइन त। डराए पनि नडराए पनि, साहस देखाए पनि, निडर भए पनि छानबिन गर्नुपर्ने, त्यतातिर राम्रोसँग गएन भन्ने मेरो कुरा हो।
भनेको आजको दिनमा नेकपा एमाले जुनसुकै काण्डको विषयमा छानबिन बनोस् अथवा सम्पत्ति शुद्धिकरणका जुनसुकै हदका मुद्दाहरू लागुन् अथवा राज्यले बोलाओस्, त्यसका लागि नेकपा एमालेका नेताहरू तयार छन्।
त यार विधिसम्म ढङ्गले प्रक्रिया कुनै त्यत्तिकै काल्पनिक ढङ्गले कुनै दुःख दिने कुरामा स्वाभाविक ढङ्गले आफ्नो पोजिसन राख्छन्, त्यो अलग कुरा हो। तर छानबिन गर्ने ती कुराहरूमा किन पछि हट्नुपर्छ? दुधको दुध पानीको पानी छुट्याउँदाखेरि त राम्रो हुन्छ, त्यो देशलाई अगाडि बढाउने कुरा हो। तर त्यो दिशातिर जान पर्यो नि। तपाईँ सम्पत्ति शुद्धिकरणकै कुरा गर्दाखेरि पनि अहिले भएका सांसदको, नयाँ सांसदको चाहिँ केही ल्याउनु नपर्ने, 100 तोला, 200 तोला, 400 तोला कति तोला हुन्छन् ती कुराको बारेमा कहाँबाट स्रोतमा आए, 15, 20, 25 वर्ष भएको छैन पोलिटिक्सको, होइन कि व्यवसाय गरेको पनि मान्छे आफै 30-35 वर्षको छ, उसको कमाइ हिजो कति थियो आज कहाँबाट ती स्रोतहरू? भनेको मतलब के भने सबैलाई एक समान त गरिएन। पुराना दलका यो अहिले पहिलोपटक भएका सांसदको नगर, पहिलाको गर, यतिको नगर, यो खालको त भएन नि मैले भन्न खोजेको। त्यस कारण यो सबै होइन, नयाँको पनि त होला त, होइन
सम्पत्ति त पुराना नेताहरूको पनि छन् नि, यो त त्यत्रो जलेको, उनीहरूले त स्रोत त खुलाउनु पनि कम्तीमा।
होइन, त्यही त खुलाउनु पर्यो।
जस्तो प्रधानमन्त्रीको सुन चाहिँ कहाँबाट आयो भनेर भन्दा केही दाइजोमा आएको, केही पैतृक भनेर भन्ने छ। अब त्यो पैसा कहाँबाट आयो भने त उहाँ कन्टेन्ट क्रिएटर, उहाँ पहिला ऱ्यापर, फेसबुकबाट युट्युबबाट कमायो भनेर भन्ने छ।
होइन भन्ने छ भन्ने कुरा होइन, त्यो त देखा ट्याक्स तिर्नु पर्यो, त्यसमा पनि ट्याक्स तिरेको हुन्छ।
आज नेकपा एमालेका सबै नेताहरूको आलिसान महल छन्, तिनीहरूको चाहिँ मेरो चाहिँ यो स्रोतबाट घर बनेको भनेर भन्ने हिम्मत छ त नेकपा एमालेको नेताहरूमा?
अब तपाईँले भनेको कुरामा त पहिलो कुरा त भएन, म पहिलो कुरा त एउटा तपाईँले भनेको कुरामा असहमत छु नि।
फेरि सायदै छैन। कङ्ग्रेसका नेताहरूको पनि त्यस्तै छ।
तपाईँले अघि के भन्नुभयो त्यो रेकर्डमा छ, एमालेका नेता सबै नेताहरूको आलिसान, सबै नेताको आलिसान महल न, यो होइन, केही नेताको कसैको होला, सबै धेरै नेताको आलिसान महल छैन एमालेका, पहिलो कुरा। अरू पार्टीको म भन्न चाहन्न, आफ्नो ठाउँमा छैन। छानबिन गर्ने कुरा आलिसान महल होला, अरू लुकाएको सम्पत्ति होला, विदेशमा त्यो त राज्यमा भएपछि त ती त आयोग बनेर हेर्ने कुरा त्यही त हो नि त। त्यो हेर्ने कुरामा त केही कहीँ कसैले बाधा गरे पनि अहिले त बाधा गर्न सक्दैन नि त। करिब 2/3 सरकार छ, सारा कानुन एक झपटमा फालेर अध्यादेशबाट हाउस बोलाएपछि त्यो हाउसलाई रोकेर बोलाएको हाउसलाई पनि फेरि ड्र गरेर अनि अध्यादेश ल्याएर ए छिटो काम फास्ट ट्र्याकमा काम गर्छौँ त भन्नुभएको हो नि त। एक किसिमले त सबै हाम्रो संसदीय परम्परामा हाउस बोलाएको हाउस चल्दै नचल्ने फेरि रोक्ने कुरा आफैमा त्यो राम्रो कुरा होइन।
र त्यस बिचमा अध्यादेश जारी गर्ने कुरा के हाउस नबोलाई गरे आफै गर्न सक्थ्यो? गर्न त पछि पनि सक्यो, तर त्यो स्वाभाविक मानिन्थ्यो। हाउस बोलाउने अनि फेरि हाउस रोक्ने अनि त्यसपछि अध्यादेश ल्याउने अनि फेरि हाउस ल्याउने, यति गर्यो किन छिटो गर्न आतुरताको भनेर भनियो नि त्यसको व्याख्या। त त्यो हिसाबले गर्दाखेरि त यी सबैको छानबिन गर्नको लागि त केही छैन होइन।
होइन, उहाँहरूको त तर्क केही पनि छैन अध्यादेशको विषयमा। कसैको पार्टी फुटाउन ल्याए होइन नि त हामीले अध्यादेश भनेर भन्ने छ कि, संसद विघटन गर्नका लागि होइन नि त भनेर भन्ने छ कि।
होइन, पार्टी फुटाउने मात्रै सवाल होइन, एउटा चिज गर्न भएन। कसैको म एउटा प्रश्न गरौँ, कुनै बेला कसैले चाहिँ कसैको खुट्टा भाँच्यो भनेर अर्कोको हात भाँच्ने काम गर्न त पाइएन नि त। पार्टी फुटाउन पाइएन भन्ने नाममा विधि प्रक्रियाभन्दा बाहिर एउटा स्वाभाविक प्रक्रिया, संसदीय प्रक्रियामा हाउस बोलाइसकेपछि त्यो कुरालाई रोकेर अघि पछि ल्याउने कुरा त मेरो भनाइ त्यति धेरै छैन, ती ठिक बेठिक के छन् आफ्नो ठाउँमा होला। तर अधिवेशन आह्वान गर्ने, राष्ट्रपतिबाट गर्न लगाउने क्याबिनेटले निर्णय गरेर अनि त्यो सुरु नहुँदै त्यसलाई रोकेर फेरि अनि अध्यादेश ल्याउने कुरा यो आफैमा स्वाभाविक र सुल्टो प्रक्रिया भएन। मेरो भनाइ यति मात्रै हो है। के गर्न ल्याउनु भयो, कसो ल्याउनु भयो त मैले के भने त्यति भएर पनि ल्याएको, फास्ट ट्र्याकबाट ल्याएकोले के के गऱ्यौँ त नि भन्दाखेरि आज हेऱ्यौँ भने तपाईँ हेर्नुहोस्, सुशासनको अघि प्रसङ्ग जोड्नु भएको थियो र मैले भन्न खोजेको खालि यो त के भने भ्रष्टाचारमा छानबिन गर्ने कुरामा म आत्तिनेवाला पनि छैन, एमाले आत्तिनु नि पर्दैन, दोषी भए एमालेको जो नेता पनि जेल जानु नि पर्छ, सजाय खानुपर्छ। मेरो एकदम प्रष्ट कुरा छ।
भनेको
सबै नेताहरू भ्रष्टाचार गरेर त्यो ढङ्गले अकुत सम्पत्ति कमाउने जे जे छ नि ती छानबिन भएर, निष्पक्ष छानबिन भएर दोषी हुँदाखेरि सजाय, किनभने त दोषीले त सजाय पाउनु पर्यो नि कानुन अनुसार त, त्यसमा कुनै यो पार्टी त्यो पार्टी अनुहार हेर्न पर्दैन भन्ने मेरो भनाइ छ पहिलो यो कुरामा यति भने होइन। अब अरू रहे सरकारका 100 दिनकै प्रसङ्ग तपाईँले जोडिरहेको बेलामा एक कुरा आए।
जस्तो प्रधानमन्त्रीले जसरी एक्सप्रेस वेमा हामी काम गरिरहेछौँ, हाम्रो बिचमा दुर्घटना हुने सम्भावना नै छैन, हामी लोकल गाडी होइन एक्सप्रेस वेमा काम गरिरहेछौँ, एक्सप्रेस वेमा दौडिरहेछौँ भनेर भन्नुभयो। सरकार साँच्चीकै एक्सप्रेस वेमै दौडेको हो कि लोकल बस जस्तो हो?
अब त्यसलाई म एक्सप्रेस वे या लोकल बस भन्नुभन्दा पनि त्यो उहाँको शब्द हो, उहाँकै शब्द मैले भन्नुपर्छ भन्ने छैन होइन। अब एकदमै छिटो काम गर्छ भनेर अध्यादेशबाट ऐनहरू ल्याउनु भयो, त्यो सारा गर्नुभयो होइन। तर के भने सुशासनका केही मापदण्ड, जस्तो एउटा प्रधान न्यायाधीश नियुक्तिको कुरा हेर्नुहोस्, कि त यस्तो पारदर्शी हुन पर्यो भन्न सकिएला। हिजो तिमीहरू संवैधानिक परिषदमा थियौ, तिमीहरूले ल्याएको पारदर्शिता थिएन, हामीले ल्याएका पारदर्शी भएनन्, पुराना भए, खराब भए भने उहाँहरू आएको हो नि त। अनि उहाँले त्यस्तै गरेर त भएन नि त। अनि त्यो भन्नुको मतलब चाहिँ नि वरिष्ठता क्रम मिच्नु मात्रै एकदम छलाङ मारेको भन्ने त अर्थ लाग्दैन। त्यसमा त बाहिर पारदर्शी ढङ्गले उहाँहरूले त के गर्नु पर्थ्यो भन्दा बाहिर देखिने गरी यो जो प्रधान न्यायाधीशको लिस्टमा योग्य भनेर न्याय परिषदले सिफारिस गरेका जति हुनुहुन्थ्यो उहाँहरूको देखेर यसले यति नम्बर पायो, यसमा यसमा यसमा, यस कारण चाहिँ यो चौथो नम्बरको पाँचौँ नम्बरकोले बढी मार्क्स ल्यायो, यो आयो भन्ने देखाउनु पर्यो।
सबैभन्दा धेरै मुद्दा चाहिँ हल गर्नुभएको छ अरे उहाँहरूले।
त्यो एउटा त्यो बेकारको कुरा हो।
अनि अर्को के तर्क छ भने उहाँहरूको प्रतिनिधि सभाका सबै होइन उहाँहरूको तर्क प्रतिनिधि सभाका सबै सदस्यहरू प्रधानमन्त्री बन्नका लागि योग्य हुन्छन् भनेदेखि न्याय परिषदले सिफारिस गरेका सबैजना न्यायाधीशहरू पनि प्रधान न्यायाधीश बन्नका लागि योग्य चाहिँ किन नहुने त भनेर भन्छन् के उहाँहरूको तर्क चाहिँ त्यो छ।
मैले सुन्नु म भन्दैछु, तपाईँले त्यो भन्ने होइन क्या। होइन होइन सुन्नु, योग्य भनेको त योग्यता पुगेकोमा योग्यता मध्येको नि योग्यतमलाई ल्याउने हो नि त। मापदण्ड पुगेका मध्येबाट छान्ने भनेको त त्योभन्दा पनि अझ राम्रो को छ भन्ने हो। मैले भन्न खोजेको के भने ठिक छ उहाँ राम्रो हुनु होला, मेरो त्यसमा केही भनाइ छैन, तर राम्रो भएका आधारहरू के के हुन्? मुद्दा मात्रै हो त, अरू के के थिए? मार्क्स दिन सकिन्छ नि त। अरू कहीँ हामी केही कुरा गर्दाखेरि त मार्क्स त दिन्छौँ नि त, यसमा यति मार्क्स, यतिमा एकमा 1 होला, 2 होला, 3 होला, 4 होला, जोड्दाखेरि कसको आयो त 8 9 5 6 कति आयो, दिन सकिन्छ नि त। उपकुलपतिहरू विश्वविद्यालयमा नियुक्ति गर्यो, त्यो के आधारमा त्यस्ता मार्क्स कति आयो? पारदर्शिता त भएन नि। मान्छे खालि चाहिँ नि त्यो वरिष्ठता क्रम मिच्नु मात्रै। अहिले भर्खरै मुख्य सचिव नियुक्त हुनुभएको छ, उहाँ 18 नम्बर भन्ने आइरहेछ। अब होला उहाँ एकदमै सक्षम हुनु, तर हो भन्ने आधार के हो त?
त्यो पेस गर्नु पर्यो, त्यो देखाइदिनु पर्यो, त्यो सार्वजनिक गर्नु पर्यो।
पर्यो मैले भन्न खोजेँ पारदर्शिताको लागि त त्यो चाहियो नि। 18औं नम्बरको यी अरूभन्दा यो बुँदाको आधारमा उहाँ चाहिँ एकदमै
ठिक हो, सक्षम हो, सबल हो,
सक्षम हो, तुलनात्मक रूपमा उहाँहरू सबैभन्दा उहाँ चाहिँ सक्षम हुनुहुन्छ भन्यो भने त मान्नु पर्यो नि त। मैले भन्न खोजेको त ती त कुनै त्यस्ता मापदण्डहरू केही आधार त बाहिर त आएका छैनन् होइन। अथवा अहिले नयाँ बनिएका र त्यत्रो मत लिएर आएपछि त्यसले जे गर्यो त्यही राम्रो मात्रै हुन्छ भनेर त मान्न सकिँदैन हेर्नुहोस् होइन। त्यो कारण हो। अब सुकुम्बासीको समस्या हेर्नुहोस्, म के कुरामा एकदम प्रष्ट छु भन्दाखेरि सुकुम्बासीको नाममा हुकुमबासीले जग्गा कब्जा गरेर बस्नु हुँदैन। राज्यले देखाएको ठाउँमा राज्यले मानवोचित ढङ्गले चाहिँ ठाउँ दिनुपर्छ, त्यहाँ गएर बस्नुपर्छ, जहाँ मन लाग्यो त्यहीँ बस्न पाइँदैन। त्यो हातमा त्यो हटाउने कुराहरू ठिक छ, तर त्यसको छानबिन गर्ने, समय दिने होइन, समयभित्र ती कुराहरू पुरा नगरेकोलाई मापदण्ड हेरेर पहिला घचेटिहाल अनि छानबिन गर्छौँ भन्ने होइन। किनकि भएको जसको चाहिँ नि बाहिर थियो ऊ त गएर सुकुम्बासीको नाम हुकुमबासी बसेको त ऊ अर्को ठाउँमा गएर सिफ्ट भयो, तर केही नभए त बबुरा कहाँ जाने? त्यही भएर
राज्यले जहाँ लग्यो त्यहीँ गए, होल्डिङ सेन्टरमा गए।
आत्महत्या गर्ने स्थितिमा पुगे। होल्डिङ सेन्टरबाट आज फेरि बाहिर निकालिएछ, तिनको उचित व्यवस्थापन गर्नु पर्थ्यो पर्थेन? त्यस कारण त्यहाँ सफल भयो त राज्य त तीबाट हेर्ने होला नि, होइन? त्यसमा यी सबै कुराहरू हेर्दाखेरि त्यो हिसाबले हेर्दाखेरि एकदमै राम्रो भएको छ, अब एकदम आशा लाग्दो भयो भन्ने ठाउँहरू रहेनन्। हुँदा हुँदा अघि प्रसङ्ग आत्महत्याको गणेश नेपालीको कुरा गर्नुभयो होइन, त्यो तहमा
मैले प्रसङ्ग जोडेँ कि यो मैले यो बारे अलिकति यहाँलाई सजिलो होला भनेर, जस्तो सायद त्यति बेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो सरकारको गृहमन्त्री चाहिँ रवि लामिछाने हुनुहुन्थ्यो।
हजुर
भर्खरै मात्रै सरकारमा पुग्नु भएको थियो। इलामका प्रेम आचार्यले बानेश्वरको संसद भवनै अगाडि मुख्य चोकमा नै आत्मदाह गर्नुभयो।
प्रेमाचार्य हो,
आजको त्यति बेला रवि लामिछानेले खुब चाहिँ त्यति बेला आफै गृहमन्त्री हुँदाखेरि मैले तिमीलाई न्याय दिन सकिनँ, I'm sorry भन्ने खालका लेख्नु भएको थियो। प्रधानमन्त्रीले राज्यको असफलता, चरम असफलता हो भनेर त्यति बेला महानगरपालिकाका मेयर हुनुहुन्थ्यो, त्यसो लेख्नु भएको थियो।
मेयरले हुनुहुन्थ्यो। हजुर हजुर।
राजसभाका सांसदहरू बेड बेडमै भेट्न पुगेका थिए त्यति बेला। तर अहिले त्यो खालको परिस्थिति देखिएन। तर मृत्यु चाहिँ त्यही प्रकृतिको भयो, आत्मदाह गरेर महानगर प्रहरीले चिट काटेकै भरमा, चिट काट्नका लागि उसले पठाओ राइडर जसरी पठाओ चलाएर जुन जसरी परिवारको जीविकोपार्जन चलाउँदै आएका थिए, एकजना व्यक्ति आत्मदाह गरेर मर्नुपर्ने स्थिति आयो। राज्य जुनसुकै भए पनि, राज्यका व्यक्तिहरू पात्रहरू जतिसुकै परिवर्तन भए पनि आम नागरिकको जीवन चाहिँ अन्तिममा गएर मृत्युवरण गर्नुपर्ने अथवा आत्मदाह गर्नु बाहेक अर्को विकल्प हुँदो रहेनछ, होइन?
अब त्यस्तो नहुनु पर्थ्यो। मैले भन्न खोजेको त्यही हो कि हिजोकोबाट जे आशा गरेर नयाँ भनेर आएको शक्ति सरकार जुन अत्यधिक मतका साथ आएको छ होइन, त्यसले आशा जगाउने कामहरू गर्नु पर्थ्यो। र यो आम रूपमा हेर्दा पनि के भन्दा गरिबको भन्दा पनि राज्यका ट्याक्स लाउने कुरा, अर्थमन्त्रीका कुराहरू तपाईँ सुन्नुभयो भने त्यो गरिबलाई नै पीडा दिने खालका छन् होइन। शिक्षामा कर लगाइराखिया छ, जे जे भने पनि त्यो त आखिर त गएर सर्वसाधारणमै मार पर्ने हो, किन कर जेमा लगाए पनि त्यो करको जति हुन्छ प्रत्यक्ष त्यहाँ लगाएको हुन्छ, अप्रत्यक्ष त गएर सम्बन्धित व्यक्तिसँग जान्छ, सर्वसाधारणमा जान्छ। त्यसकारण यस्तो कुराहरू नहुनु पर्थ्यो, अहिले पनि भयो है। हो, यसकारण चाहिँ यस्ता कुरा नहुनको लागि नयाँ भन्नेकाले के कदम चाल्नुभयो त भन्दाखेरि कति संवेदनशील हुनुभयो, त्यो संवेदनशीलता देखिएन होइन। विभिन्न कारणले आत्मदाह गर्नुपर्ने स्थिति आउने कुरा त्यो राम्रो पक्ष होइन, कसैलाई पनि त्यसले खुसी तुल्याउँदैन होइन। त्यसकारण यस्ता कुराहरूप्रति जिम्मेवार हुनु पर्यो।
यो गणेश नेपालीको आत्मदाह प्रकरणमा चाहिँ यो जसरी आत्मदाह उहाँले गर्नुभयो नि, यो बारे चाहिँ यहाँको बुझाइ के छ, के हुन सक्छ भनेर भन्ने चाहिँ राज्यको असफलता हो कि उहाँ अन्य अरू केही कारणले पनि त हुनसक्छ भनेर भन्ने पनि छ।
अब यसमा के छ भने अब हेर्नुहोस्, अब मैले होइन यस्तो हुन्छ, कारणहरू विभिन्न, त्यो छानबिन अब त्यो नबुझिकन मैले केही एउटा कुरा भन्ने होइन, तर के भने अरू कारणहरूमा पनि तपाईँ एउटा के हेर्नुहुन्छ भने उनका अरू कारण थिए भने यत्रो बगेर हेलिएको चाहिँ अहिले भनेको यत्रो बाढी आएको चाहिँ बागमती चाहिँ फराल्न सक्थ्यो, अरू अरू थिए, आत्महत्या गर्ने पनि अरू थिए, त्यो लिएर आएर त्यहाँनिर आउँदाखेरि राइडर चलाएरै आएर त्यहाँ आएर आत्मदाह गर्ने एउटा के बन्यो होइन, सुरुवात त्यहाँबाट देखिन्छ। तर पनि के भन्दाखेरि अहिले ट्राफिक नियमहरूमा पनि ट्राफिक नियम पालना गर्नुपर्छ, दण्डित पनि हुनुपर्छ, तर पनि त्यो त एउटा सीमा हुनुपर्छ। मैले अहिले यसो हेर्दै थिएँ एकजना मन्त्रीज्यूको भनाइ, तिर्न नसके जेल जान्छन्,
अनि ठिक हुन्छ नेपालीहरू, अटेर गर्ने बानी छ नेपालीहरूको।
ठिक हुन्छ भनेपछि त होइन, तिर्न नसकेपछि त मर्छन् भन्ने पनि त जाने भयो। त्यो त्यस्तो होइन नि। एउटा कुन सजायमा कति, कुन गल्तीमा कति सजाय गर्ने भन्ने कुरा त अलिकति व्यवहारिक त हुन्छ नि त। अदालतमा गएका मुद्दामा पनि सबैलाई एउटै ढङ्गले बिगो त तोक्दैन त सजाय त, जेल सजाय त बराबरी त हुँदैन। त्यसकारण त्यो त मानवीयता, कस्तो गल्ती गरेको छ त्यो आधारमा सजायको आधार हुनु पर्यो होइन। एउटा बाइक चलाएर हिँड्नेलाई 10,000 15,000 20,000 एकैचोटि तिर भन्न थाल्यो भने सामान्य एउटा रोजीरोटी गरेर अझ कहिलेकाहीँ त अर्काको भाडामा लिएर व्यवसाय गरेर खाएको होला, गल्ती त गर्नु हुँदैन, छुट दिनुपर्छ भने, तर त्यसको अरू हुन्छ नि त सजाय दिने, लाइसेन्स होल्ड गर्ने हुन सक्ला, सजाय अलिकति कम गरेर भोलिका दिनमा सचेत गराउने कुरा होला, एउटा चाहिँ लाइसेन्समा प्वाल पार्ने, एउटा पार्ने, दुईवटा पार्ने, विभिन्न छ नि त। भनेपछि त यस्ता खालका विभिन्न गर्दै मान्छेलाई चेतना जगाउने कुराहरू होला, यो गर्दै लानु पर्यो होइन। अब उसको मानसिक सन्तुलन गुम्या थियो, यसो हेर्दाखेरि त मान्छे आत्महत्या गर्छ, मर्छ, केही गर्छ भने त मानसिक रूपमा त अन्तिममा त दिमागमा त केही त आयो, मर्छु भन्ने त आयो, तर त्यो आउने कारण के के भए, कसरी भए भन्ने कुराहरू हेर्दा हिजोका चाहिँ पुरानो सत्ताले गर्दा भए, आज नयाँ चाहिँ आत्महत्या आफ्नो मानसिक बिग्रो भन्न त पाइएन नि त।
सरकारले गर्दा भयो।
प्रेमप्रसाद आचार्यको चाहिँ पुरानो सत्ताको नालायकीले भयो, गणेश नेपालीको अहिलेको सत्ताको अच्छा लायकीले ऊ आफै कारणले भयो भनेर त व्याख्या गर्न मिलेन नि, मैले भन्न खोजेको छैन, भन्न त मिलेन, मात्र यति मात्रै म भन्न चाहन्छु।
अथवा यसमा सरकारको कुनै पनि भूमिका छैन।
त्यस कारण यस्तो कुराहरू जे भइराखेका छन् यसले शुभ सङ्केत गरिरहेको छैन। अर्कोतिर गम्भीर कुरा आज मलाई के लाग्छ भने प्रधानमन्त्रीज्यूले जसरी संसदलाई इग्नोर गर्नुभएको छ, जुन ठाउँबाट उहाँ प्रधानमन्त्री हुनुभयो आजका दिनमा सम्म पनि गएर सदनमा गएर उहाँले बोल्नु भएको छैन। एक दिन बोल्नुभयो, त्यो कुनै प्रक्रियाभन्दा पनि अपरझट यति अप्रासङ्गिक ढङ्गले गएर उहाँले बोल्नुभयो।
बोल्नुभयो र बवन्डरै मच्यो फेरि।
बवन्डर र त्यो राष्ट्रको लागि हाम्रो राष्ट्रिय अस्मितामाथि ठुलो चुनौती दिने भाषा उहाँले प्रयोग गर्नुभयो, त्यो बारेमा प्रष्टीकरण पनि राम्रो दिनुभएको छैन। अझ संसदको रेकर्डबाट हटाउन सभामुखले त्योभन्दा अगाडि हामी हेर्छौँ एमालेकै दलको नेताले बोलेको कुरा तत्कालै संसदको रेकर्डबाट हटाउनुहुन्छ, तर राष्ट्रियताको बारेमा त्यस्तो बोल्दाखेरि त्यो बारेमा केही गर्न सक्नुहुन्न, प्रधानमन्त्रीलाई रुलिङ गर्न सक्नुहुन्न। यसले के देखिन्छ त 100 दिनको यो भित्रै आउँछ नि त्यही कुरा, कुनै यो आग्रहले होइन। ल तथ्यमा हेरौँ, प्रधानमन्त्रीले नबोलेर सदनमा यस्तै गर्दाखेरि लोकतान्त्रिक प्रक्रियामा कुनै निरङ्कुश परिपाटी हो भने मेरो भनाइ केही छैन। हामी लोकतान्त्रिक गणतन्त्रको हिसाबले, प्रजातान्त्रिक हिसाबले शासन व्यवस्था चलाउँछौँ भने यस्तो चल्छ, यस्तो चल्छ। यत्रो समय हुँदा पनि सरकार बनेकै 100 दिन भयो, संसद निर्वाचित संसद गठन भएको त अझ बढी भयो, भनेपछि प्रतिनिधि सभा गठन भएको यो अवधिमा प्रतिपक्ष आजका दिनसम्म पनि प्रधानमन्त्रीले जवाब दिनुहोस् भनिरहने, उहाँ चाहिँ बोल्न नआउने, बोल्दाखेरि राष्ट्रिय अस्मितामाथि धावा बोल्ने, र अनि त्यसपछि चाहिँ त्यसको जवाब केही पनि नदिने गरिकन यत्रो घटनाहरू हुँदाखेरि प्रधानमन्त्री आएर राष्ट्रवासीको नाममा संसदबाट सम्बोधन गर्ने, बारम्बार गर्ने, अरूले आऊ होइन आफूले म समय मलाई दिनुहोस्, मैले केही भन्नु छ भनेर बोल्नुपर्ने हो नि त। राम्रो कुरो बोल्न उहाँलाई के अप्ठ्यारो हुन्छ र? किन नबोलेर जितिने कुरा हुन्छ र? अब भन्दा त अहिले हामीले भने पुरानोले बोलेर के गरेको छ, नबोलेर अच्छा अच्छा काम गर्नुभएको छ।
बोल्न भ्याउनु हुँदैन उहाँ भनेर भन्ने तर्क गर्नुहुन्छ के?
अब एकदमै बोल्न भ्याउनु भएको छैन, कहीँ यहाँ आउनु भ्याउनु भएको छैन, के के गर्नु होइन।
ट्याउ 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 किन गराउनु पर्यो? काम गर्ने हो प्रधानमन्त्रीले।
काम त्यही त, काम गर्दा गणेश नेपाली बित्नुभयो, सुकुम्बासीहरू बित्नुभयो, होल्डिङ सेन्टरमा भएकालाई अब घाँसबासको व्यवस्था भएन, अब के भइरहेछ त? हो, यसकारण यी पारदर्शितापूर्ण कामहरू भएका छैनन् र आशा लाग्दो छैन भन्ने मात्र मेरो कुरा हो।
100मा कति अङ्क दिनुहुन्छ?
अब त्यस्तो अङ्क त मलाई त्यो अङ्क दिने कुरा नलाग्नु, यो सफल उत्तीर्णाङ्क आउँदैन मेरो हिसाबले आउँदैन।
100 दिन पास मार्क्स पनि छैन स्थिति। अब हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ। यहाँ जस्तो राष्ट्रिय सभाको अध्यक्ष पनि हुनुभएको व्यक्ति, यहाँले ठ्याक्कै प्रसङ्ग पनि निकाल्नुभयो कि सभामुखको भूमिकाबारे पनि। साँच्चीकै त्यहाँ पुगिसके पछाडि चाहिँ आफ्नो पक्षधरता देखाउने, आफ्नो जुन राजनीतिक दलसँग सम्बन्ध भएको छ, जुन राजनीतिक दलबाट प्रतिनिधित्व गरेर त्यहाँसम्म पुगेको छ, ठ्याक्कै त्यही चरित्र त्यहाँ गएर पनि देखाउने खालको चाहिँ सबैमा हुँदो रहेछ होइन? अहिलेको सभामुख पनि त्यही देखियो, डिपी अर्यालमा पनि।
होइन, सबैमा एक समान भन्ने कुरा त म मान्दिनँ होइन, किनभने म पर्वतमा जन्मेँ, ब्राह्मण परिवारमा जन्मेँ भनौँ होइन, त्यहाँको वातावरण, मेरो परिवारको, त्यो समाजको त्यो बोलीचालीले गर्दाखेरि म बाहिर कहीँ हुँदा पनि अलिअलि त्यसको आउँछ, त्यहाँको पन आउँछ, पर्वतभन्दा अलिकति होला मानौँ होइन। राजनीति गरेर आएका दलहरू हुँदाखेरि यस्ता जिम्मेवारीमा आउँदाखेरि कहिलेकाहीँ अलिकति थोरै तिनो केही झुकाव देखिने कुराहरू होला, अथवा मनमा बाहिर नभए पनि मनमा यसो राम्रो भइदियो, स्वाभाविक हो। मनबाट आफू आएको जुन छ त्यसले राम्रो गरे हुन्थ्यो भन्ने त सबैले चाहन्छ, त्यसलाई राम्रो भयोस् भन्ने कुरा त्योसम्म अन्यथा होइन। तर यी जिम्मेवारीमा राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख निर्वाचित भइसकेपछि त्यहाँ तटस्थता अपनाउने कुराहरू, सबैलाई एक समान हिसाबले व्यवहार गर्ने कुरा, मनमा आफू आएकोले अरूको भन्दा राम्रो गरोस् भन्ने हुन सक्ला, त्यो स्वाभाविक हो।
तर आफूले गर्ने व्यवहार भनेको सबैको लागि एक समान हुनुपर्छ। मैले रुलिङ गर्दाखेरि म आएको पार्टीको प्रधानमन्त्री भएको बेलामा या मन्त्रीहरूलाई एक खालको रुलिङ, मभन्दा फरक भएका अर्का पार्टीलाई फरक रुलिङ गर्न त मिल्दैन नि।
प्रतिपक्षमा भएको बेलामा
हो, यसकारण सबैको एक समान छ।
मिल्दैन, मिल्न चाहिँ, तर त्यस्तो देखिन्छ
होइन, सबैको, अब म सबैको भन्दिनँ, मेरो बारेमा देखाउनुहोस्।
प्रतिनिधि सभामा विशेष गरी चाहिँ।
होइन, प्रतिनिधि सभा होइन, त्यो होइन,
यहाँ होइन, राष्ट्रिय सभामा खास त्यो खालको भूमिका अलिक निष्पक्ष जस्तै देखिन्छ।
त्यही त अनि मैले भन्न खोजेको त्यसकारण मैले मेरो बारेमा सबैको समान म सबैको जिम्मा लिन्न, त्यस्तो सबै कुरा अहिलेको जस्तो त भएको छैन।
जस्तो अहिले जो नारायण दाहाल हुनुहुन्छ, होइन, प्रतिनिधि सभाको विषयमा जस्तो पछिल्लो समय सुभाष चन्द्र नेमाङ बाहेक पछिल्लो समय सुभाष चन्द्र नेमाङले जुन खालको भूमिका निर्वाह गर्नुभएको थियो, उहाँले सबैलाई सम्झिन्छन् र सबैले सम्मान र श्रद्धाका रूपमा उहाँलाई एक खालको सम्मान व्यक्त गर्छन्।
हो, एकदम ठिक हो।
त्यस पछाडिका जति पनि सभामुख भए नि, ती सभामुखहरूले चाहिँ खास गरी आफ्नै राजनीतिक दलको त्यो छाया देखाउने, त्यो भित्रको त्यो मनमा जे छ आफ्नो जुन पृष्ठभूमिबाट आएको छ त्यहीप्रति मात्रै लचकता देखाउने खालको प्रवृत्ति चाहिँ किन देखा पर्या होला?
अब म के चाहन्छु भने सुभाष नेमाङ भन्नुहोस् या दमननाथ ढुङ्गाना भन्नुहोस् या अरू कोहीहरू पनि, उहाँहरूभन्दा अझ पछि अझ धेरै आउने, अझ धेरै निष्पक्ष, अझ धेरै पारदर्शिता, अझ धेरै राम्रो होस्। या राष्ट्रिय सभामा पनि हिजोका बेनीबहादुर कार्कीजी हुनुभयो होला, मोहम्मद मोहसिनजी हुनुभयो, म भएँ, अहिले हुँदै हुनुहुन्छ होइन, उहाँहरू सबैले हिजोको भन्दा अझ निष्पक्षता, अझ कुशलतापूर्वक ती हिजोका अनुभवबाट पनि राम्रो गर्नुपर्छ, यसमा दुई मत हुँदैन। अब व्यक्ति व्यक्तिको मूल्याङ्कन फरक फरक हुने भयो। पछिल्ला सभामुखहरूले के के गर्नुभयो उहाँहरूका म प्रत्येकको अहिले टिप्पणी गर्न चाहन्न। अहिले किन त बालवाला र अहिले जे घटना भएको छ त्यस कारण मैले अहिले भन्दैछु। हिजोकाले पनि जति गर्नुभयो दलको हिसाबले त्यसरी अलि सोच्नु हुँदैन भन्ने नै मेरो मान्यता हो। हामीले गर्ने व्यवहार त के छ र, धेरै कुराहरू छैन नि। सदनमा बोल्न दिने सांसदहरूलाई एउटा कार्यव्यवस्था परामर्श समिति हुन्छ, सबै दलहरूको त्यहाँनिर प्रतिनिधित्व हुन्छ। त्यो आधारमा नै त्यहाँ अब एउटा नियमावली पनि, अहिले त नियमावली पनि सहमतिले बनेन, यहीँबाट विभेद भयो क्या।
नियमावली बन्छ।
हिजोका दिनहरूमा हामीले जस्तो राष्ट्रिय सभा नै म हुँदा पनि नियमावली बनाएँ नि त, किनकि पहिलो नियमावली त यो नयाँ राष्ट्रिय सभा त म आउँदा बन्यो, तर समय लगाएर पनि हामीले के गर्नु, सर्वसम्मतिले नियमावली पास गर्यौँ। त्यहाँनिर अलि बहुमतले गर्न खोज्दाखेरि मैले हुँदैन, किनकि यो नै बहुमत अल्पमतमा गर्ने त भोलि सभा चलाउने त सबै त्यस्तै हुँदै जान्छ। त्यस कारण यसलाई सर्वसम्मतिले पास गर्नुपर्छ भनेर सबैले त्यसमा आफ्नो अपनत्व पनि लिन सक्ने, सहमति हुने खालको बनाएर पास गऱ्यौँ। र त्यो अनुसार अहिले के भयो भन्दा राष्ट्रिय प्रतिनिधि सभामा अहिले चाहिँ नियमावली पनि सहमतिका साथ आउने स्थिति बनेन भनेपछि पक्षपातको काम त्यहाँबाट त्यो हो निष्पक्ष बन्नुपर्ने। त्यो अरू विगतको भन्दा अहिले त्यो भयो। विगतमा कहिले पनि त्यसरी बहुमतले पास गरेको छैन, अहिले त्यो गर्यो। गरिसकेपछि सत्ता पक्षका प्रतिपक्षका जहाँनिर चाहिँ नि असंसदीय शब्दहरू या चाहिँ नि राष्ट्रको बारेमा, अस्मिताको बारेमा त्यस्ता केही कुराहरू आउँदाखेरि केही रेकर्डबाट हटाउने पनि निश्चित प्रावधान छ नि। त्यो प्रावधानहरूलाई त ख्याल गर्नु पर्यो नि, होइन? त्यो गर्ने, अरू सबै कुराहरूमा रुलिङ गर्नुपर्ने कुरामा रुलिङै नगर्ने। प्रधानमन्त्री आऊ भन्दा त हिजोका दिनमा पनि त रुलिङ हामीले गरेका छौँ, आएर जवाब दिने कुरा भएको छ, होइन? रुलिङ गर्नै नपर्यो होला, हुन सक्ला। कहिलेकाहीँ सिधै रुलिङ भन्दाखेरि व्यक्तिगत हिसाबले पनि आउन सरकार पक्षलाई चाहिँ आएर जवाब दिन लगाउने काम त भूमिका त विभिन्न ढङ्गले हुनसक्छ नि सभामुखको, अध्यक्षको। अन्तिम परे रुलिङ गर्ने हो, पहिला त आएर दिनु भनेर नै त्यहाँ कुरा हुन्छ। त्यो भनिसकेर आएर दिएपछि त कुरा नभए रुलिङ हुन्छ है भनेर पनि भन्न सकिने होला नि। ती त विभिन्न तरिका होला, तर पनि के हुन्छ, रुलिङ त गर्नु पर्यो अन्तिममा भएन भने होइन।
अहिले त सभामुखलाई प्रधानमन्त्री फकाउने गाह्रो पनि छ के,
त्यही भने त त्यो त सुशासन भएन नि त। मैले भने संसदीय प्रक्रियामा गएर पारदर्शिता के हो जनतालाई त भन्नुपर्ने। प्रधानमन्त्री अब जस्तो मैले धेरै कुरा नभनौँ भने तपाईँले हेर्नुभयो, अब सत्तारूढ पार्टीको चितवनमा महाधिवेशन भयो, प्रधानमन्त्री जुन जुन होटलमा बस्नुभयो, बाहिर आएको साँचो हो होइन, म चाहिँ त्यतातिर जानु, तर आएको बाहिर सार्वजनिक आएको त त्यो होटलमा बस्ने कामदारलाई पनि निकालियो, सिसी क्यामेराहरू ती सबै पनि बन्द गराइयो। यो कस्तो खालको पारदर्शिता हो?
प्राइभेसी मेन्टेन रे प्रधानमन्त्रीको।
त्यस्तो प्राय अनि त्यो पारदर्शिता हुन्छ? राज्यको देशको कार्यकारी प्रधानमन्त्रीको प्राइभेसी मेन्टेन भनेर त्यो सबै कुरालाई अँध्यारोमा बसेर अनि हुन्छ? अहिले त त्यही प्रचण्ड जनमतका साथ आएको र त्यस्तै सामाजिक सञ्जालबाट थिच्याउँदाखेरि म त अहिले म आफू पनि अब एमालेकै सदस्य छु, मैले अघि नै भने, तर म दङ्ग परिरहेको छु। विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध जस्तो लगाइदिएको छ, सबलाई खारेज गरिदिएको छ, बोल्दैनन्।
कर्मचारी सङ्गठनहरू अथवा यो चाहिँ ट्रेड युनियनहरूलाई साराका सारा बन्द गरिदिँदाखेरि पनि बोल्दैनन्। के भइरह्यो यस्तो, हैन? अरू त यतिकै बोल्नै नसक्ने भइसके प्रतिपक्ष। अब त्यस कारण त्यो खालको माहौल भएको हुँदाखेरि अहिलेको प्रधानमन्त्रीले जे गरे पनि राम्रै भएको छ भनेर नराम्रो नबोल्दा के हुन्छ त? प्रकारान्तरले भन्दा प्रधानमन्त्रीज्यू यसै यसै गर्दै जानुभयो भने एउटा दुर्घटना पुग्न सक्छ। किनभने जे गरेको छु मैले राम्रै गरेको छु मात्रै भन्ने ठान्दा सबै राम्रा हुँदैनन्। अनि त्यो ढङ्गले अपारदर्शी बन्दै गयो भने त्यस्ता अपारदर्शी ढङ्गले जाँदा त राज्य त पारदर्शी ढङ्गले चल्ने हो नि, त्यो हुँदाखेरि अर्को दुर्घटना हुने खतरा त बन्छ नि त। त्यसकारण मेरो विनम्र अनुरोध के हो भने प्रधानमन्त्रीज्यू यसरी अपारदर्शी नबनिदिनुहोस्। तपाईँ खुला ढङ्गले आएर धेरै नबोल्नुहोस्, तर प्रश्नसँग सदनलाई सम्बोधन गरिदिनुहोस्। दुवै सदनमा सम्बोधन गर्नु पर्यो। उठेका प्रश्नहरूको जवाब हिजोबाटै स्थापित भएको छ। अझ प्रतिनिधि सभामा त प्रत्येक महिनाको पहिलो हप्ता या कुनै दिन, यो अहिलेकै उहाँहरूले बनाएको नियमावलीमा पनि त्यो छ, त्यसो धज्जी उडाउनु त भएन नि।
प्रधानमन्त्रीले सदनमा उठेका प्रश्नको जवाफ दिने
आएको प्रत्येक महिनाको पहिलो हप्ता अनुकूल समय मिलाएर जवाब दिने भनेर नियमावली लेख्ने, अनि त्यो नै पालन नगर्ने हो भने अनि प्रधानमन्त्रीले त्यही भएर भने त्यो त पारदर्शिता त भएन नि, त्यो सुशासन होइन।
खेताला पठाइरहनु भएको छ प्रधानमन्त्रीले त, विधेयकहरू पेश गर्ने सवालमा, जवाफै दिने सवालमा पनि।
मैले भन्न खोजेँ त्यो पारदर्शिता र सुशासन होइन। यसकारण अब ती बोल्ने दिन आए। मेरो अनुरोध के भने त्यो अरूले बोल्नुभन्दा अगाडि नै प्रधानमन्त्रीज्यूले आएर हिम्मतका साथ उहाँ ठिक हुनुहुन्छ भने बोल्न के होइन, आएर बोल्ने, आफ्नो कुरा राख्ने। समय थोरै होला, उहाँले 2 घन्टा हिजोका केपी ओलीले जति भाषण गर्नु, पुष्पकमल दाहालले प्रधानमन्त्री जति भाषण त्यति गर्नु परेन, तर उठेका क्वेसनहरूको र आफूले लागेको केही कुरा बोल्न त होइन, मजाले त्यो ठाउँमा पनि बोल्ने, त्यहाँ नबोलेर त हुँदैन। अनि अहिलेको यत्र यावत घटना भइरहेछन् यिनको बारेमा बोल्नुपर्ने कुरा हुन्छ। अझै तपाईँ हेर्नुहुन्छ, अझै अर्को प्रसङ्ग त हेर्नु डरलाग्दो, हिजो आन्दोलनमा पनि 23-24को भादोमा पनि त्यो टिओबी भन्ने के चाहिँ पुरा लगाएर आउने, त्यसको ब्यानरमा आउनेहरू अहिले चाहिँ संसदमा र सरकारमा हुने। अनि दलाई लामाको जन्मदिन यहाँ चाहिँ अहिले पहिलोपटक हाम्रो परराष्ट्र नीति के हो? हामीले चीनसँग चीनको एक चीन नीतिको लागि हामीले समर्थन हिजोदेखिबाट गरे अब फरक हो कि के हो? हाम्रो भू राजनीतिले के भन्छ? यो हिसाबले चल्दा देश कहाँ जान्छ? यिनको जवाब दिनुपर्छ पर्दैन? यी त प्रश्न उठे नि त। अब त यहाँ त के हो भने पुरानाले त उठाउने, नयाँले जे गरे पनि हुन्छ भन्यो भने जे पनि गर्दै जाँदाखेरि नयाँले त के हुन्छ, यी आत्मदाह गर्ने स्थिति आउँछ, भद्रगोल हुन्छ, अनि अझ अझ के के हुँदै जान्छ यस्तो हुँदै जाँदाखेरि। ती त अझै यो त 100 दिनको कुरा भयो नि। मान्छेले कति धेरै आशा गरिराखेको बेलामा सामान्यहरू नेप्सेकै परिसूचक हेऱ्यो भने नेप्से परिसूचक सधैँ ओह्रालो लगाइराखेको छ।
ठुलो आश थियो नि नेपाली जनतामा।
अब कर्मचारी तन्त्रमा के कसैको अलिकति सुरक्षित फिल त हुनु पऱ्यो नि। मैले अघि नै भने तपाईँको 18 जना अथवा 20 जना 30 जना सचिवहरू हुनुहोला, 30 जना सचिवहरूकै मार्किङ गरेर यो यति नम्बर भनेर बोर्डमा राखेर यो कारणले 18औं नम्बर आयो, यसले बिसाउन सक्थ्यो, त्यो अझ तेस्रो चाहिँ नि 25औं नम्बर भयो, 1 नम्बर भनेर जुन सिनियर भनेको ऊ चाहिँ 30औँमा पुग्यो भनेर देखायो भने चित्त बुझ्थ्यो नि त। त्यो त भएको छैन कि त्यसरी ल्याउनु पर्यो। नत्र अदालतमा त्यस्तै गर्ने, कर्मचारीमा त्यस्तै गर्ने, एउटा सेनामा चाहिँ उहाँहरूले त्यसलाई केही गर्नुहुन्छ जस्तो लाग्दैन। अब प्रहरीमा त्यही ढङ्गले गर्ने होला भोलिका दिनहरूमा, होइन? अनि यस्तै यस्तै गर्दै जाने हो भने के हुन्छ? अनि जवाब केही पनि नदिने, सदनप्रति उत्तरदायी नै होइन। प्रधानमन्त्री त सदनप्रति जवाब दिएर उत्तरदायी हो, सदन मार्फत जनताप्रति हो प्रधानमन्त्री। सिधै प्रधानमन्त्री, अब किनकि प्रत्यक्ष चुनिएको प्रधानमन्त्री जनताप्रति सिधै पनि हुन्छ, सदनप्रति पनि हुन्छ। तर संसदबाट चुनिएको प्रधानमन्त्री सदनप्रति, संसदप्रति भएर जनताप्रति उत्तरदायी हुने हो। अनि त्योमा जवाब दिने नहुने, त्यहाँ बोल्दै नबोल्ने, केही पनि नगर्ने, त्यसले बनाएका विधि विधान पनि नमान्ने हो भने अनि देश निरङ्कुशतातिर जान्छ कि जाँदैन? त्यसरी जाँदा के हुन्छ हालत? यो कुराप्रतिको चिन्ता हो।
अहिले 17-18 जना चाहिँ मन्त्रीहरू हुनुहुन्छ। यहाँको नजरमा चाहिँ अब यहाँले यद्यपि भनिहाल्नुभयो यसले पास मार्क्स पनि म दिन सक्दिनँ, दिने अवस्थामा छैन। यद्यपि साँच्चीकै यो सरकारमा भएका मन्त्रीहरूमा चाहिँ अलिकति आशा लाग्दा यो चाहिँ मन्त्रीले ठिकै गरिरहनु भएको छ है, उहाँले चाहिँ राम्रै गरिरहनु भएको छ है भनेर भन्ने चाहिँ त्यस्तो कोही मन्त्री हुनुहुन्छ?
होइन, केही केही हुनु होला। म त्यता यता इन्डिभिजुअल कुनै मूल्याङ्कनतिर म अहिले जान चाहन्न, होइन? त्यो प्रत्येक मन्त्रीहरूको आफ्नो आफ्नो कार्यशैलीहरू केही होलान्, तर किन मूल त प्रधानमन्त्रीज्यूले जसरी चलाउनु भएको छ नि, तरिकाहरू नै आफैमा बेठिक भए। राम्रो गर्न खोज्नु भएको मनमा होला, तर भए पनि त्यसलाई त विधि र प्रक्रियाले राम्रो गरिदिनु पर्यो। मैले गरेको राम्रो मनसाय त छ भनेर पनि विधि प्रक्रिया राम्रो भएन भने त मनसाय राम्रो भनेर त बुझिँदैन नि त।
त्यस कारणले त्यो कुरामा नै प्रधानमन्त्री चुक्नु भएको छ। उहाँहरू त्यसलाई त्यसरी देखाउन सक्नु भएको छैन। किनकि संवैधानिक परिषदमा हिजो बैठकहरू हुन्थे, नाम आउँथे, अहिले नगरौँ भोलि फेरि भने तिनै मान्छेले आउँथ्यो होला। प्रक्रिया त कमसेकम पुर्याएर होइन छलफल गर्ने, ल आज यो विषय एजेन्डा छ भन्यो, आज भएन भोलि बसौँ भन्ने त हुन्थ्यो।
अहिले संवैधानिक परिषदमा तिनैजनाले प्रधानमन्त्रीले प्रस्ताव गरेपछि तिनैजनाले पास हुने खालको बहुमत पनि नचाहिने स्थिति बन्यो।
अहिले त ल्याउने सट्ट ल्याउने बनाउने त्यो त्यही ल्याउने। हिजोका दिनमा त्यही गर्दाखेरि चाहिँ कति विरोध भएको, केपी ओलीले ल्याउँदाखेरि त रविजीहरू पनि त विरोध गर्नुभएको, अरू सबैले मिडियामा कति विरोध आएको थियो, अहिले त नविरोध आउँछ, नविरोध आएर उहाँ सुन्नुहुन्छ। त्यसकारण यो हिसाबले गइसकेपछि त अनि के हुन्छ, हाम्रा प्रजातान्त्रिक प्रक्रियाहरू सबै अवरुद्ध हुन्छन् अनि व्यक्तिमा महत्त्वाकांक्षा बढ्दै जान्छ र त्यसले निरङ्कुशता जन्माउने त्यही आधार हो नि त। निरङ्कुशको त्यो बिउ अङ्कुर बढ्दै बढ्दै जान्छ हेर्नुहोस्। र अनि भोलि गएर कसैका कुरा नसुन्ने भएपछि एउटा व्यक्तिले सधैँ राम्रो गर्छ भनेर कसैले आँखा चिम्लो भने भोलिका दिनमा त चिम्लन सक्दैन। अहिले सदनमा हेर्नुभयो भने प्रधानमन्त्रीज्यूले केही दिन अगाडि जुन सम्बोधन गर्नुभयो छोटो र राष्ट्रियताको बारेमा जे बोल्नुभयो त्यो बारेमा सत्तारूढ पार्टीका सांसदहरूले त्यति मुख खोल्नु भएको थिएन। तर आज गणेश नेपालीको बारेमा हुँदा आज अघि नै बोलिसक्नु भएको छ।
सबैजनाले यो गलत हो नै भनेर भने
अब त किनकि अब यो त बोल्ने क्रम त बढ्छ नि हो। यसले के हुन्छ त भन्दा उहाँ आफ्नै पार्टीभित्र पनि अब आलोचित बन्दै जानुहुन्छ, खतरा हो। त्यस्तो नहोस्। यत्रो मत जनमत लिएर आएको प्रधानमन्त्री राम्रो भइदिएर उहाँले चाहिँ 100मा 100 मार्क्स ल्याउने नभए नि 50 त यसै कटाउनु पर्यो, 80-90 ल्याउने त भइदिए राम्रै हुन्थ्यो नि, त्यसले देशलाई फाइदा हुन्थ्यो नि त। मेरो अनुरोध के भने देशलाई फाइदा हुने राम्रो हुने काम गर्नुहोस्, त्यो प्रजातान्त्रिक तरिका हो। त्यो नगरी अदृश्य शक्तिको हिसाबले कसै केहीलाई खुसी पारेपछि म चलिरहन्छु भन्नुभयो भने आजको जनमत त हिजो केपी ओली करिब 2/3 मतमा हुनुहुन्थ्यो, नेकपा बन्या थियो होइन।
दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्थ्यो नि, भाग्नुपर्ने स्थिति आयो।
अनि त्यहीँनिरबाट किन छिन्न भिन्न पार्टी फुट्दै फुट्दै गयो, अनेक भयो, फेरि एमालेकातिर मात्रै रहने भयो, अर्को माओवादी भनेर अर्को निस्क्यो, अनि नेपाली कम्युनिस्ट पार्टी बन्यो। आखिर त शक्ति भएर पनि त सधैँ दिगो हुँदो रहेनछ, कहीँ न कहीँ चुकेपछि हो।
यहाँले ठ्याक्कै भन्नुभयो अदृश्य शक्तिबाट चल्ने खालको, जस्तो प्रधानमन्त्रीले सोच्नुभयो भनेदेखि त्यो आयु लामो हुँदैन भनेर भन्नुभयो।
यसकारण चाहिँ नि हुँदैन।
काहीँ न काहीँ कहीँ न काहीँबाट परिचालित अथवा अदृश्य शक्ति चाहिँ बाट चाहिँ प्रधानमन्त्री अहिले चलिरहनु भएको छ भन्ने आशंका हो। को हो त्यो अदृश्य शक्ति चाहिँ?
अब हेर होइन, मैले भन्न खोजेको के भने नि उहाँका जुन गतिविधि भइरहेछन् नि ती पारदर्शी छैनन्। अपारदर्शी भने अदृश्य शक्ति हो। म यो हो भनेर अहिले भर्खरै कहीँ भन्दिनँ, किनकि मैले भने नि 23-24को आन्दोलनमा नि 24बाट जुन घुसपैठ हुन्थ्यो 23कै दिनको घुसपैठ पनि र 24 पछिका घटनाहरू ती सबै एउटा देशप्रेमी नेपालीले ती गर्दैन। एउटा सरकारको विरुद्ध भयो गोली हान्यो भनेर पनि जे गर्यो नि त्यो राष्ट्रप्रेमीले गर्ने होइन। त्यसमा पनि टिओबीको चाहिँ त्यो ब्यानर लागेका ट्याटु बनाएर हिँडेकाहरू सहित आएर जसरी लागे ती के हुन् त? अनि त्यही जगमा बनेकाहरू अहिले बनिरहने र यतातिर जनतालाई जवाफै नदिने भएपछि के हो त? कहीँ जवाब दिनु नपर्ने, प्रधानमन्त्रीले कहीँ बोल्नु नपर्ने यस्तो हुन्छ। अनि यो के हो त? यसले आशंका त जन्माउने भयो नि। अहिले भर्खरै अदृश्य भनेको त फेरि ठ्याक्कै यो भन्ने नै हुँदैन, दृश्य हुन्छ नि त त्यसपछि त, है त्यो ठ्याक्कै नदेखिने भएर अदृश्य भन्ने हो। त्यस कारण कतै त्यतातिर हो कि यस्ता गतिविधिले मैले त्यहाँ प्रसङ्ग जोडेँ, तपाईँले भने प्राइभेसी भनेर लाएर अब होटलमा बस्दाखेरि म पनि राष्ट्रिय सभा अध्यक्ष हुँदाखेरि प्रधानमन्त्री जस्तोको हैसियत पो होइन त, सेक्युरिटी हुन्थ्यो सबै त। मैले त कहीँ गएर सिसी क्यामेरा बन्द गरेर अरू अरू त हो त, अरू पनि हुनुहुन्छ।
पाँचवटा भिभिआइपी त्यो पनि हो नि,
हिजोका प्रधानमन्त्रीले त्यो गरेनन् नि, जतिसुकै ब्रह्मलुट मचाए भने पनि जे गरे भने पनि सिसी क्यामेरा बन्द गरेर कुनै पाँच तारे होटलमा त बसेन।
मन्त्रीहरूले सिसिटिभीको तार चाहिँ काट्थे फेरि।
त्यो त कुनै कुनै बेला बजेट सजेटको प्रसङ्ग अलग कुरा भयो, त्यो अलग भयो, तर पनि त्यसलाई त्यतातिर यो जनराइज नगरौँ, त्यो एउटा पार्टको कुरा थियो कसैले गरेको। तर भने देशको प्रधानमन्त्री यदि तपाईँ कल्पना गर्नुहोस्, पुष्पकमल दाहाल भन्नुहोस्, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा या एमालेको हाम्रो केपी ओली या अरू कुनै नेताहरूले होटलमा बस्दा अहिलेको प्रधानमन्त्रीले ज्यू सिसीटिभी पनि बन्द, त्यहाँका स्टाफहरूलाई पनि हटाएर चाहेकालाई रोजेकालाई मात्रै राखेर बस्या भए के भन्थ्यो होला अरूले? सञ्जालमा के आउँथ्यो होला? यति नै गर्यो, त्यो त बराबरी हुनु पर्यो नि। हिजो जे गर्न हुन्न भनियो त्यो आफूले त्योभन्दा अरू अपारदर्शी गरेपछि के हुन्छ? मेरो प्रश्न यो हो, कुनै आग्रह होइन। म फेरि पनि भन्छु, यत्रो जनमत पाएको पार्टी र सरकारले 5 वर्ष अच्छा खासा चलाएर सबैतिर राम्रो भन्नु पर्यो नि। अर्कोतिर म एउटा प्रश्न राखौँ, हिजोभरि एकदमै सुनेको असम्भव जस्तो मलाई लागिरहँदा पनि बाहिरका अझै बाहिर देश हामी सरकारमा गएपछि बाहिर चाहिँ गल्ली गल्लीमा दुनियाँमा गएर सूचना टाँसेर नेपाल फर्काउँछु, त्यही त मैले भन्न खोजेको, फर्काउँछु।
हो त, र सभापति रवि लामिछानेले भन्नुभयो हो।
आज के गर्दैछ सरकार? जनतालाई दिनुपर्ने सेवा सुविधा घर घरमा होइन, सेवा सुविधा भनेको अरू दैनन्दिनको आफ्नो गुजारा चलाउने अरू सेवामा होइन, पासपोर्ट घरमा लाने।
घर घरमा पुर्याइदिरहेको छ पासपोर्ट चाहिँ।
नागरिकता घर घरमा लाने कुरा ठिक छ, पासपोर्ट त बाहिर जानलाई चाहिने हो नि, बाहिर किन पठाउने?
घर घरमा नागरिकता के अरे पासपोर्ट लगेर।
अनि हिजो नारा लगाउने, पासपोर्ट नै नचाहिने जस्तो बनाएर सबलाई नेपाल फिर्ता गराउँछु भनेर भोट माग्ने, आज पासपोर्ट घरमा लाँदै बाहिर जाऊ भनेर अनि गराउने कुरा मिल्यो त? मैले भन्न खोजेको यो जे बोल्नु भएको छ त्यही मात्रै, तर कुनै आग्रह छैन। तर यी त तथ्यले मेल खाएन हजुर। यस्तो गरेर त देश त अहिलेसम्म किन अरू दलहरू अब यो यस्तै यस्तै घटनाले विस्फोट हुनको लागि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि शान्त जस्तो भएपछि आँधी आउनु अगाडिको शान्त भन्छ नि, कहिलेकाहीँ एकदमै मौनता पछिको विस्फोट खतरनाक हुन्छ। यो कतै त्यतातिर जाने हो कि त्यो नभइकन होइन होइन जनमत भएकै बेलामा विस्फोट, त्यही त बोल्दैन, अनि एकैचोटि ब्रस्ट हुनलाई त त्यो त भन्न सकिँदैन नि।
यो विस्फोट पनि हुनसक्छ, यत्रो जनमत सहित आएको सरकार।
शरीर राम्रो बाहिर देख्दा हट्टाकट्टा छ भनेर भित्र क्यान्सर लाग्यो भने त मान्छे त त्यो त एकदम छिटै सिद्धिन्छ नि त। थर्ड फेजमा गएर फोर्थ फेजमा गएर चाहिँ त्यो चाहिँ क्यान्सर देखियो भने के हुन्छ? बाहिर हेर्दाखेरि मोटो बलिया छ सबै छ भनेर त भएन नि। उदाहरणको लागि रोगको लागि हो त्यो। तर सरकारहरू पनि या त्यसरी चल्दाखेरि पनि जनमत त भयो, तर त्यो स्थायी रूपमा सधैँभरि त्यस्तै हुन्छ भने त्यो चित्त बुझाइदिनु पऱ्यो नि। आज गएर तपाईँ ट्याक्सीमा हिँड्नुहोस्, बाहिरतिर जानुहोस्, तिनै सुकुम्बासीहरू जो बिचलीमा छन् हामीले मत दिएर गलत गऱ्यौँ भन्दै यस्तै यस्तै हुँदै जाँदा त हो नि, त्यो नहोस्। मेरो भनाइ त्यो हुने दिशातिर सरकार नजाओस्, यसले राम्रो गरोस्, ताकि मूल्याङ्कन गर्दा भोलि बिहान राम्रो गर्यो भनेर जनताले फेरि हेरौँ न त, अनि न देशले प्रगति हुने हो। यसले नराम्रो गरे म राम्रो हुन्छु, मेरो पार्टी माथि आउँछ, मैले त्यो ठान्ने होइन, त्योभन्दा राम्रो गर्ने भएर आउनु पऱ्यो नि त भोलि पार्टी। यीभन्दा त त्यो पार्टी ठिक मात्रै भन्ने कुरा राम्रो भएन कि, यी राम्रा हुन् तर योभन्दा अझ राम्रो अब यिनले गर्छन् कि भनेर भोलि अर्कोलाई खोजे पनि हामीलाई खोज्ने पनि त्यस्तो बनाउन सक्ने तिर लाग्ने हो। तर त्यो दिशातिर अहिले गएको छ जस्तो लाग्दैन।
हुन्छ, यो विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।